चाहिँ अब यहाँ बोल्नेको नि पिठो नि बिक्ने, नबोल्नेको चाहिँ चामल पनि नबिक्ने जस्तो भइरहेछ।
अब यस्तो चलाउने मान्छेले अलिकति आफ्नो विचार राखेर चलायो भने राम्रो हुन्थ्यो।
यो अहिले त यो चुनावको माहौलले गर्दा पनि धेरै दुर्घटना हुन्छ होइन, कम्पिटिसन छ नि त।
लागु पदार्थहरू खाएर, पेय पदार्थहरू खाएर नि चलाइराखेका हुन्छन्, त्यही भएर नि दुर्घटना बढी हुनसक्छ।
यसमा सरकारको पनि गल्ती छ, यसमा चालकको पनि गल्ती छ, हामी सबैको गल्ती छ।
पछिल्लो समय सवारी साधन दुर्घटनाहरू बढेको समाचार त हामीले सुनि नै रहेका छौँ। अब यो के कारणले घटिरहेको छ र यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने सन्दर्भमा रहेर आज हामीले यात्रु तथा सवारी चालकसँग बुझेका छौँ। बाँकीका कुराकानी भिडियो मार्फत हेरौँ है त।
धेरै नै 10-15 लाख राखेपछि चाहिँ अब 1.5-2 करोडको सवारी साधनहरू चाहिँ ल्याउन पाइएको छ अहिले। अब किस्तामा भनौँ, क्यासमा भनौँ, अब यो भन्दा पनि हजुरको चाहिँ धेरै लापरवाहीले चलाइन्छ। अब जस्तै एउटा सानो रोडमा चाहिँ हामी गाडी लिएर ड्राइभ गरेका छौँ भनेदेखि चाहिँ अब सानो गाडी चाहिँ लेफ्ट साइडबाट चाहिँ छिर्या हुन्छ। अब त्यो पनि एउटा उनीहरूको चाहिँ लापरवाही हो। अब दिनमा पनि हजुरको गाडी चलाउँदाखेरि, अब रातिमा चलाउँदाखेरि, अलिकति लङ टुर चलाउँदाखेरि अब ड्राइभरहरू चाहिँ प्रायः जसो चाहिँ पहिला मापासे गरेर चलाउँथे, त्यो बढी दुर्घटना देखिन्थ्यो। अब अहिले मापासे चाहिँ धेरै कन्ट्रोल गरिरहेछन्। र अहिले चाहिँ के गर्छन् भने प्रायः जसो युवाहरू प्लस चाहिँ बुढाबुढाले अब खाएको बानी उनीहरूले त के छोडिदिएर हल्का चाहिँ गाँजा खाएर चाहिँ चलाए जस्तो देख्छु मैले, एक नम्बरमा। दोस्रो नम्बरमा चाहिँ हजुरको चाहिँ अब दिउँसभरि आफ्नो काममा बिजी, अब रात परेपछि ड्राइभिङ गर्दाखेरि चाहिँ त्यो निद्राले पनि दुर्घटना हुनसक्छ। यो पुराना गाडीलाई चाहिँ के गर्नु पर्यो, यो धेरै नै यो गाडी भयो कि यसलाई चाहिँ अब 20 वर्ष पुगेकालाई चाहिँ काट्ने भनेको 25 वर्षसम्म प्राइभेटको काटेको छैन। अब त्यो हिसाबले चाहिँ अब यहाँ बोल्नेको नि पिठो नि बिक्ने, नबोल्नेको चाहिँ चामल पनि नबिक्ने जस्तो भइरहेछ। यो मेन कुरो चाहिँ हजुरको चाहिँ यो राज्यको कमजोरी नै हो। अब अहिलेको चाहिँ अब धेरै पार्टी भए, अब को भन्दा को कम, को भन्दा को कम भन्ने हिसाबले गर्दाखेरि यो हानथापको कारणले जसको शक्ति छ उसको भक्ति छ भन्ने जस्तो चलेको कारणले यो धेरै लापरवाही भएको हो जस्तो देख्छु मैले चाहिँ।
दायाँ बायाँ पनि हेर्नै पर्यो हैन, अलि बिस्तारै चलाएर अलि बाटोमा हेरेर चलाउनुहोस्। यो सेतो बाटो जुन देखिरहेछ खिचेको डाँडी त्यो पनि हेरेर चलाउनुहोस्। आफ्नो सवारी साधन बिस्तारै गरेर चलाउनुहोस्, होसियारी भएर चलाउनु। कारण त धेरै छ, कोही स्पिड लिएर जान्छ, बिस्तारै हिँडेको मान्छेले पनि ठोकिदिन्छ, कोही बिस्तारै बाइक लिएर जान्छ, स्पिड आएर बिस्तारै पछाडिबाट ठोकिदिइरहेछ। कारण त धेरै कारण छ, कारण कतिवटा बताउन सकिन्छ र। अब यस्तो चलाउने मान्छेले अलिकति आफ्नो विचार राखेर चलायो भने राम्रो हुन्थ्यो हैन। चलाउने मान्छेले अलिकति होसमा चलाओस् भन्ने खोज्छु म।
यो अहिले त यो चुनावको माहौलले गर्दा पनि धेरै दुर्घटना हुन्छ होइन, कम्पिटिसन छ नि त। अब यसको लागि बलियो सरकार चाहियो। यो बढी त अहिले यो मदिरा उसले नै बढी छ होइन, एक नम्बर त मदिरापान, अनि यो होडबाडी छ नि त, कम्पिटिसन छ नि त, को भन्दा को कम। आफ्नो लाइनमा नहिँड्ने, लाइन मिचेर हिँड्ने, राम्रोसँग हिँड्नु पऱ्यो आफ्नो होइन, समयमा हिँड्नु पऱ्यो, मिलाएर हिँड्नु पऱ्यो होइन।
दुर्घटनाहरू रोक्नको लागि चाहिँ ट्राफिक नियम पालना गर्नु पर्यो। अनि यो रोड काट्ने मान्छेले पनि होइन बाटो चाहिँ हेरेर काट्नु पर्यो, राम्रोसँग बाटो हेरेर काट्नु पर्यो। अनि चलाउने मान्छेहरूले नि आफ्नो बाटो हेरेर चलाउनु पर्यो। त्यो दुर्घटनाहरू चाहिँ अब कोही चालकहरूले चाहिँ खाएर पनि होइन, लागु पदार्थहरू खाएर, पेय पदार्थहरू खाएर नि चलाइराखेका हुन्छन्, त्यही भएर नि दुर्घटना बढी हुनसक्छ।
मेनली त अब मान्छेहरूकै कारणले हो होइन। अब जस्तै एउटाले राम्रो गरिरहेछ भने नि एउटाले नराम्रो गरिदिने बित्तिकै दुईजनाको चाहिँ एक्सिडेन्ट भइहाल्यो होइन। एउटा बाइक राम्रो चलाइरहेछ भने एउटाले अब झ्याप्प ब्रेक लगाइदिने, यस्तो यस्तो गरिदिने गऱ्यो भने त्यस्तो भयो मेनली चाहिँ। अनि अर्को कुरा त्यो मान्छे हुन्छ नि, अब नियमहरू छ नि, अब जस्तै लेनहरू क्रस गर्ने, अब कता कता त्यो पनि जानकारी नहुनसक्छ मान्छेहरूलाई कतिपयलाई होइन। अब लाइसेन्स चाहिँ निकाल्यो, लास्टमा त्यो नियम कानुन अब नहुन पनि सक्छ। अब नेपालमा त्यही पनि हो हजुरको। मेनली चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने त्यो मेनली चाहिँ अब त्यो चलाउनेमै भर पर्छ जस्तो लाग्छ है। भर अब जस्तै चेक गर्छ होइन, अब जस्तै म त्यताको त थाहा भएन, यता पूर्वतिरको चाहिँ इटहरीबाट यहाँ आउने छ भने इटहरीमा जुन ड्राइभरले चलाएको छ होइन, यहाँ थानकोटमा त्यो अर्को हुनु पऱ्यो क्या, त्यस्तो नियम छ।
त्यो नियम अब मैले भने नियम त छ होइन, अब त्यो लागु भएको छ कि भएको छैन, अब त्यो चाहिँ लागु भएको छैन भने चाहिँ अब त्यो हुनसक्छ। एउटाले कसरी चलाउने, सिटमा बस्ने मान्छेलाई त गाह्रो पर्छ होइन, बसेर हिँड्न, उल्टो हेर्नु पऱ्यो, चलाउनु पऱ्यो, 2-3 दिन गाह्रो हुन्छ। अब त्यो नियममा बस्यो भने सायद हुँदैन जस्तो लाग्छ मलाई। सबैले फलो गऱ्यो भने एकदमै हुँदैन चाहिँ नभनौँ होइन, अब त्यो कतिपय गाडीको कन्डिसन पनि हुन्छ होइन, एकदम न्यूनीकरण हुन्छ जस्तो लाग्छ मलाई।
सडक पनि अब पेटीहरू छैन, मान्छे अब सडकमै हिँड्न पर्ने। हेर्नुहोस् अब पेटी भए पेटीबाट हिँड्नुहुन्थ्यो, अब साँघुरो छ कतिपय बाटोहरू। अनि अब अलिकति अब घनबस्ती छ, गाडीहरूको चाप छ।
अब यसलाई कसरी नियन्त्रण गर्न सकिएला त? राज्यले कसरी यसलाई नियन्त्रण गर्नु होला?
राज्यले त अब कसरी नियन्त्रण गर्ने भन्ने अब सहज गर्दै हुनुहुन्छ, यस्तै नै हो। अब खासै अब त्यो मलाई त्यस्तो विचारधाराहरू केही पनि आउँदैन।
तेज कुदाएर पनि हुन सक्छन्, गतिविधि अब जहाँ स्लो, अब जस्तो वान वे रोड छन् अनि अनावश्यक रूपमा कतै मतलब जहाँ न टर्निङ लिने न ठाउँमा पनि टर्निङ लिइरहेछन्, देखिरहेको चिप्लिरहेछन्। अनि जस्तो अब अहिले पनि उहाँले यहाँ हिजो पनि भइरहेको थियो होला सायद एउटा बाइक होइन। कारण के हो त भनेपछि वान वे रोड छ, दाहिनेतिर गएर राइटतिर गएर उहाँले जानुभएको थियो, गल्ती उहाँकै थियो, किनभने उसको साइड यो हो नि त, राइट साइड हो, तर उसले लेफ्ट साइडबाट गएको कारणले गर्दा उताबाट आएकोले ठोकिँदो रहेछन्। यो लापरवाही भनौँ त्यो अब दोष त भनेको त अब सबैको सरकारको पनि हो, बाटो हाम्रो ठुलो चाहियो तर बाटो हाम्रो ठुलो भएन, यसमा सरकारको पनि गल्ती छ, यसमा चालकको पनि गल्ती छ, हामी सबैको गल्ती छ यसमा। मेन विशेष गर्दा सरकारले अलिकति बाटो हामीलाई ठुलो चाहियो, तर बाटो जतिसम्म त्यति भएन, यसको कारणले पनि हुनसक्छ। अब यसलाई नियन्त्रणमा ल्यायो भने हामी साँचो भन्दाखेरि हामी अलिकति ट्राफिक नियमलाई पालन गरेर ट्राफिकको हरेक जुन नियम चालकहरूलाई दिएको हुन्छन् उहाँहरूलाई त्यो नियमहरू पालन गरेर र अलिकति बाटोहरू राम्रोसँग बनाएपछि चाहिँ सायद यो दुर्घटनाहरू कम हुन सक्छन्।